स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज म बहिनीको घरमा सक्रान्ती खानु आएको छु र म साथीहरू, बहिनीहरू र बुहारी, म चाहिँ दुईजना भेज हैन। खानामा छ मेरो भात, च्याउ, अचार, साग, दाल, कोक छ। र अनि अब आफ्नो आफ्नो परिचय दिनु भन्दै उहाँ हाम्रो भन भयो तिमी।
हुन्छ।
मेरो नाम भन्नु? मेरो नाम चाहिँ सन्चिता चेम्जोङ।
सक्यो।
हाम्रो यहाँ बुहारी।
नाम के हो दिदी?
मेरो नाम चाहिँ सावित्रा राई हो। म विशेष यहाँ बरुना नानाले साउने सक्रान्ती खानु बोलाउनु भएको भएर आएको। यहाँ हेर्नु मासु छ
नमस्ते, मेरो नाम चाहिँ पुष्पा मगर। म यहाँ दिदीकोमा खाना खान आएको छु, स्पेसली दिदीले इन्भाइट गरेर। त्यही त भन्नु।
यति भन्दै हामी खायौँ
ल है, हामी चाहिँ लियौँ है। ल ह्याप्पी सक्रान्ती है, ह्याप्पी सक्रान्ती।
खाएँ ल, ह्याप्पी सक्रान्ती।
ल
खाइ पो सक्न आँटेँ म अब।
भन्दै खाऊँ है।
डक्टर भइसक्यो त।
दिदी, ह्याप्पी सक्रान्ती है। खाइयो है, खाइयो।
ल धन्यवाद धन्यवाद।
खाऊँ है।
दिएन। नाम त दिल भनेर
कसले
बर्णालीले भातै खानु मानेको छैन।
मानेको थिएन?
खाने केही मिठो भएकै छैन भनेको भनेको थिएँ, आज त मजाले खायो फेरि। आज
नुन लागेन रहेछ नि हौ।
सबै चर्किलो छ कि त्यही भएर हो क्या, सबैमा नुन चर्को चर्को भएर च्याउमा अलिक कम भएको, मिठो भएको छ।
म त बसेर अप्ठ्यारो भयो, उठाएँ ल।
खानेकुरा मिठो छ।
म त खानु त्यो भात अड्क्यो, यो खान्छु ल।
अघिदेखि लाभ भइरहेको छ, खानु नि अनि।
खाने खाने।
म तुइली भन्छन् कि भनेर नि। जातले पाएको अलिकति त खानै पर्यो नि होइन, यो बिना त फेरि बोली नै आउँदैन।
पऱ्यो पऱ्यो पऱ्यो, एक दुईवटा ल्याउनु थपौँ त।
यहाँ छ नि एक्स्ट्रा।
यो चाहिँ डल्ले च्याउ, हङकङे च्याउ मिठो बनाएको छ बुहारीले। यो सबै आज बुहारीले बनाएको हो।
चिची चाहिँ आन्टीले
मासु चाहिँ ऊ हाम्रो कुसा बहिनीले।
म चाहिँ हेरिने अब गम्ती गम्ती त भए भयो सुनि। ओइ अचार मासु लगाएको
के लगाएर बनायो यति मिठो चाहिँ यो च्याउ।
सादा बनाउनु।
केही लागेको छैन, त्यस्तो सादा बनाएको थिएँ।
मसला लगाएन, अदुवा लसुन चाहिँ।
अदुवा लसुन चाहिँ भर्खर कुटेको थिएँ, त्यही लगाएको।
म त खोर्सानी खान्थेँ नि, खोर्सानी छैन होला नि।
प्रयासले चाहिँ डल्ले खोर्सानी भनेर फ्रिजमा बाली छ।
अनि डल्ले खोर्सानी ल्याइदिए त।
सबैलाई साउन आएछ, हामीलाई त छैन त।
मलाई त त्यो बर्नालीले किनेको थियो उयो एउटाको दोकानमा गएर किनेको, ढुङ्गानासँग दलाल गर्दा गर्दा पनि दिएन।
अन्त रहर लाग्दैन।
एउटा त छम छम लगाइरहेछ उहाँ।
यो पापड त नखाने है, साह्रो डढेछ।
बाक्लो भयो।
फेरि कति मोटो मोटो छ यो पापड, जस्तो छैन।
तितो छ, तितो तितो छ क्या बाबा।
कालो न कालो।
त्यही भएर त मैले तारिनँ, एउटा त्यसो राख्दै रहेछु।
ग्यास धेरै बालेछ नि त।
पाक्दै थिएन नि, पाक्दै थिएन।
पापड यस्तै खालको रहेछ क्या,
पापडै कालो छ।
के पनि डल्ले खाने?
टोक्नै डर लाग्छ।
आल्लालालाला।
त्यत्रो खाने
मैले मासुमा चाहिँ पिरो नलागेको, नानीले पनि खान्छ होला भनेर।
जहाँ टोक्यो त्यहीँ पिरो हुन्छ।
म चाहिँ डल्ले खोर्सानी टोक्छु।
त्यो भनकुटाको हो नि डल्ले थाहा छ?
हो र? कसले
त्यहाँ
गुलाबले ल्याएको?
नयाँ म त खोलेको छ त अहिले नयाँ दोकान।
हो र?
कस्तो रहेछ ठुलो
कसले खोलेको?
राधिका स्कुलमा पहिला बोराको किराना थिएन,
ए
भान्जीले
सानको रागले
मिठो भयो हौ सबै थोक नि।
चारजनाको मात्रै हो सक्रान्ती चाहिँ, अरू चाहिँ कता कता गएको?
अरू सबैलाई खाएर बिदाबारी भइसक्यो।
सक्रान्ती चाहिँ अरू चाहिँ कता कता गएको?
सबैले खाएको बिदा बाहिर भइसक्यो।
तिम्रो गर्दै
तर पनि यहाँ हामी थुप्रै छौँ, तर क्यामेरामा आउनु कोही पनि चाहेन, हामी चारजना मात्रै भएको छौँ।
मासु खानु न
त्यो भातै भात खानु म त फेरि तिर्खा लाग्यो है।
यहाँ खानु, यहाँ मधुमलाको एउटा त्यो चाहिँ आउँदैन हौ नि भाइ।
मधुमलालाई बहिनी तिम्रो बाइक यता उता भन्नु होला कि हुन्छ है, जहीँ पनि अहिले नयाँ नयाँ व्यापारी हुन्छ।
सबै पुरानोहरू त मामाहरूले बनाउनुहुन्छ कि बोल्नु हुँदैन नि त हाम्रो अचार दि अचार।
ल।
हाम्रो त अनि तातो पानी तताएर बोराले छोपेर बनाउँछ नि त, अनि त्यो पोल्दैन क्या, त्यो पहिला जस्तो झ्याप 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 हान्छ नि, त्यस्तो हान्दैन। भकभक पानी उमालो अनि जुटको बोरा हुँदैन, तातो पानी लाएर सर्लक्क छोप्छ क्या। खसीला जस्तै गर्छ।
त्यो एउटा हान्थ्यो, त्यो अचार खान्छ।
जुत्तो पनि हो।
यो त मिठो भएन, खुर्सानी मिठो भयो। करेन्ट लाग्यो भने आउँदैन अरे।
मासु पोली खाँदैछु भन्नु त आउनु उतै अगाएकोलाई के खान्छ र?
खानुहुन्छ तर भात त जति मासु खायो पनि भात
त्यति पिरो छैन त खुर्सानी।
जसले
कालेला पनि होला होइन।
म त अचार भात जस्तै सानो खानु न, खान्छ त। खाऊ बुहारी अचार।
म चाहिँ खाना खानु जति खायो खायो, बिचमा यस्तो यस्तो खानु पाउँदैन।
1-2 केजी घटे पनि फेरि बढिन्छ होला। 1-2 केजी घटे पनि फेरि बढिन्छ होला।
आज एक दिन खाएर
म त 62 किलो भइसकेको छु।
तिम्रो इच्छा मात्रै हुँदैन।
20 किलो बढेको छु। आउन हौ नाना यता।
हेलो, अलिक छिटो छिटो खाऊ।
उहाँ चाहिँ स्पेसली के भन्नु अब है, होइन मलाई
प्रायः जस्तो त चिन्नुहुन्छ होला मेरो बहिनी बरुना राई।
खाना खानु नि भयो। भरे फेरि
यो मेरो पनि खासै
नगर भने चाहिँ त
च्याउ नखाने मान्छेले यहीँ आएर बानी भएको मान्छे।
एकछिन म यहाँ यस्तो गर्छु
यो त्यो
दिदीले मलाई धेर भयो।
ए कान्छी पनि हेर्दा हेर।
मम्मी त हेर्नु हेर्नु पनि भोक लागेको छ।
खानु अनि सँगै सोर्छ नि।
एकछिन
भयो
तपाईँ उसिना चामल खाएको?
होइन हौ, बासमती बनाइदिएको अर्को। यो चामल अरठा हुन्छ दिदीलाई कि अर्को चामल बासमती चामल।
होइन म त बासमती खाएको
बासमती त खाएको त
अरू माथि बासमती नमिसाएको
तपाईँलाई चाहिँ यसमा चाहिँ नपिसाएको।
अलिक छिटो छिटो बाटै बाटो
यो पनि बासमती हो कि तर थकाली बासमती, तर सेन्टै हराएछ धेरै पुरानो भएर।
मलाई यो खोर्सानी खानु मन लाग्छ तर डर लाग्दैछ।
खानु न, एकचोटि हेर्छु म,
दाँतै पिरो हुन्छ मेरो त।
एउटा बेच्छु म।
आज त बरुना नानाले किनिदिनुहुन्छ, जति खाए पनि तैँले किन्नै पर्दैन, तेरो आवश्यकै छैन अरे आज त। विशेष बरुनाको मात्रै आवश्यक छ आज यहाँ।
जुन चाहिँ बर्न निमाको भएर कसले किनिदिन्छ त सार्मिनाले खान्छ भनेर त गोर्खा गोर्खा लाउँदिनँ आज म।
त्यति खाँदिनँ।
होइन, दुईवटाले केही पनि हुँदैन।
यो चाहिँ साह्रै मिठो पकाएछ मान्छेले।
अस्ति पनि यस्तो मिठो बनाएको छ। अस्ति झन् मिठो भएको थियो। अस्ति झन् मिठो भएको छ।
तिमीले खाइसक्यो खुर्सानी?
क्या यहीँ बनाउनु लगाएको म त लगेन।
यहीँ
म त खानु फेरि।
यसले भातै भात खाँदैन।
पहिला लसुन अदुवा पेस्ट, लसुनको पेस्ट र अदुवा लगायो कि पहिला च्याउ लगायो?
पहिला अब अदुवा र लसुनको पेस्ट।
खाँदिनँ हौ छोराको छुट्टै खानु भने भागेमा पो हुन्छ।
अनि टमाटर पनि,
झर्छ
टमाटर पनि।
भातै भात।
टमाटर लास्ट भरैतिर सबै भुट्यो भुट्यो अनि मात्रै टमाटर।
म त पहिल्यै खाँदिनँ।
यो पापड चाहिँ कस्तो खालको यस्तो पऱ्यो।
यहाँ कत्रो मोटो छ।
हावाले कस्तो मोटो छ हौ।
म त पापड हुँदैन, प्राउन चाहिँ मनपर्छ हौ। प्राउन त एक प्याकेट सबै, प्राउन त एक प्याकेट सबै खाँदो रहेछु म त।
अनि पाउन अब हामी म त पाउन त बनाएर माछै बनाउँछ मलाई चाहिँ।
म त साह्रो मनपर्छ।
त्यहीँ गएर
एउटा खाँदैछु, अर्को छोड्दैछु, के गर्छु? त्यो खोर्सानी सक्नु भयो?
आमा एउटा चाहिँ खाएको
पिरो थिएन।
हेर्दा मात्रै ठुलो नि।
यहाँ टोक्यो भने यहीँ दाँत पोल्छ मेरो त, यहाँ टोक्यो भने दाँत पोल्छ।
मेरोमा भएको बरु पिरो छ, यत्रो यत्रो भरेको छ कि
काटेर त जति खान्छु, टोकेर त सक्दिनँ।
यत्रो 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 यत्रो। त्यहीँ त्यहाँ भएको छ।
ओठ होइन, दाँतै पोले जस्तो लाग्छ मलाई।
मासु खाने मान्छे धेरै भात खाँदैन रहेछ हौ। भेज चाहिँ अलिक धेरै खाने रहेछ।
अनि मासुले हुस्सै हुन्छ।
आज मम्मीले खायो नि मजाले खाना।
म त धेरै खान्छु खाना।
मासु नि खोलिदिनु न।
देवार
कसरी
दाल बनायो तर दाल नबन्यो।
कालो राना यहाँ भोलि थियो।
दिदीले अझै पका भन्नुहुँदै थियो मलाई, दाल दुख्दैन होला त्यसले गर्दा।
हामी खाना खाइसक्यौँ ल।
मम्मी दाल र माछा बनाउनुहुन्छ नि त।
यति भन्दै हामीले खाना खाइसक्यौँ। Bye bye. Like, comment, subscribe, share चाहिँ गरिदिनु होला भन्दै बाई बाई, गुड नाइट। कान्छी बाई बाई।